अहिले उनीहरूले जुन विज्ञापन गरिरहेका छन् त्यसको हिसाब मात्रै टिपेर राख्ने काम गर्नुहोस् तपाईँहरूले है।
हजुर।
त्यो उनीहरूले आज भनेको रकम टोटल देखाउनै पर्छ।
हजुर।
तर 1 करोड 6 लाख उठाउन् या 10 करोड उठाउन् त्यो मतलब भएन है।
हजुर।
पनि घर चलाउनुपर्छ, परिवार चलाउनुपर्छ, त्यही क्षेत्रको जिम्मा मलाई किन दिन सक्दैन केपी ओली सरकारले? मैले चुनाव जित्न सक्दिनँ।
स्वतन्त्रबाट उठ्नलाई त पैसा लाग्दैन नि त म्याम।
किन लाग्दैन? त्यहाँ दर्ता गर्ने त उम्मेदवारी दर्ता गर्ने पैसाको कुरा होइन नि, मैले भोट किन्ने पैसा छैन मसँग है।
हजुर।
त्यही चितवनमा देख्नु भएन, मसँग न मतपत्र च्यातिदिने व्यक्ति छ होइन, न भोट किन्न पैसा छ।
हजुर।
र यही नागरिकता बोकेर यही देशको नागरिकता बोकेर हिँडेको नागरिकले निवेदन गरेपछि सरकारले सुनवाई गर्नुपर्ने कि नपर्ने त्यही प्रश्न उठाइदिनु हजुरहरूले। सुनिल केसी जस्ताले चाहिँ पोखरामा गएर चाहिँ फेवातालमा पानी नै पानी भयो, त्यसलाई पुऱ्याउँ, अर्को कुरा के खेल मैदान बनाऊ भनेर हिँड्नेहरूको जत्थाको विजय छ नि त यहाँ। पर्सि आवाज उठाउँला, उठाउने त हो।
हजुर।
हामीलाई उनीहरूले कुकुर जस्तो बुरुक बुरुक भुक्छन् भन्छन् प्रधानमन्त्रीले, मन्त्रीहरूले है।
हजुर। हजुर। हजुर।
त्यो जनता त प्रधानमन्त्रीले नै एमसिसी चिनेनन्, एमसिसी पढ्न जानेनन्, जनता अनपढ छन्, अशिक्षित छन्, मूर्ख छन् भनेर प्रधानमन्त्रीले भनेको देशमा त तर जनताको आवाज बहुमत भयो भने मात्रै ल्याउने त्यो कृषि युनिभर्सिटी बचाउने भन्ने कुरा होइन। राष्ट्रको एउटा मेरुदण्ड हो। सरकारले थाहा पाउने बित्तिकै यसको खोजी गर्नुपर्छ पर्दैन? पर्छ होइन। मै उल्टो सरकारलाई खोजी गर, त्यहाँ तिमीले के आधारले देऊ त त्यो भनेर आज मैले हालेको निवेदन त दर्तै गरिदिएन क्या। अझ प्रधानमन्त्रीले, शिक्षा मन्त्रीले मिलेर रेणु दाहाल र प्रचण्डको चाहिँ आज प्रधानमन्त्रीको कार्यालयमा गएर मैले उनीहरूको क्रियाकलापको एउटा चियो गर्नका लागि, चेक गर्नका लागि भनौँ न, परीक्षण गर्नका लागि यो निवेदन गरेको दर्ता गरिएन।
हजुर। हजुर।
किन गणतन्त्रले षड्यन्त्र गरेर म भनिरहेको छु कि 64 सालभन्दा पछाडि प्रधानमन्त्री प्रचण्ड भएदेखि पछाडि बाबुराम भए पछाडि यो टियुको नामबाट सम्बन्ध विच्छेद गरेर यहाँ काम गर्यो त्यो जमिनलाई।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हाम्रो क्यामेराको लेन्समा हुनुहुन्छ अहिले रङ्गशालाको बारेमा बुलन्द आवाज उठाउँदै गर्नुभएका तारा बरालज्यू। तारा बरालज्यू, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यो अलिकति अहिले लेटेस्ट के हुँदैछ त यो इन्टरनेसनल क्रिकेट रङ्गशालाको, अलिकति बताइदिनुहोस् न।
ल्याटेस्ट चाहिँ हामी अब केही गरे पनि लागेन होइन, ठुलै गिरोह लागेका छन् यिनीहरूले, हामीले यति भन्दैमा काम रोक्दैनन् भन्ने भएर अदालतसम्म नै जानु पर्यो। एकपटक चाहिँ अब वकिलहरू र न्यायाधीशको पनि विवेक हेर्नु पर्यो देशका सवालमा भन्ने लागेर चाहिँ जान लागेको।
हजुर।
अनि त्यसका लागि अब विभिन्न प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। त्यसकै सन्दर्भमा अब मैले अख्तियारमा उजुरी हालेको, अख्तियारले जवाफै दिएको छैन, 15 महिना भएछ है।
हजुर।
अनि अख्तियारमा पनि अस्ति निवेदन लगाएँ मैले, मलाई किन जवाफ नदिएको भनेर। पटक पटक 77 जिल्लाबाट नागरिकहरू लिन आउन सक्छन् जवाब हप्तै पछि होइन, खोजी गर्न कमसेकम नाम, ठेगाना, फोन नम्बर सारा कुरा दिइसकेपछि त हाम्रो जवाब त चाहियो नि नियमभित्र, होइन नि?
हजुर। हजुर।
अख्तियार किन चाहिएन र अस्ति अख्तियारलाई पनि निवेदन हालेँ, निवेदन साथैमा छ। अनि आज चाहिँ प्रधानमन्त्रीको कार्यालयमा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सिंहदरबारभित्र म गएँ। आज बिहान 10:30 बजेदेखि निरन्तर फोन गरेँ, फोन गर्दा कुनै पनि नम्बर उठेन। प्रधानमन्त्रीको कार्यालयभित्रका 5वटा नम्बर फोन लागे उठ्दैन कि त इन्गेजै मात्रै हुन्छ के।
हजुर। हजुर।
अनि गनेको मोबाइलमा 62 पटक गरिएछ फोन, केही गर्दा लागेन। त्यसपछि चाहिँ सिंहदरबारको गेटैमा आएर चाहिँ अनुमति माग्दाखेरि दिँदै दिएन। अनि म यो योजना आयोगतिरबाट घुमाएर गएँ कि योजना आयोगको नम्बर त्यहाँ झ्यालामा देखेँ, अनि त्यहाँ गएँ।
हजुर।
त्यहाँबाट चाहिँ म त्यो कार्यालयमा नआइकन नहुनेछ भने एक प्रकारले ढाँटेँ भनौँ न।
हजुर।
अनि योजना आयोगले चाहिँ पास दिनुभयो। त्यसपछि भित्र पसेर प्रधानमन्त्रीको कार्यालयमा गएँ कि।
हजुर।
अनि यो निवेदन दुईवटा तयार गरेको थिएँ। एउटा थियो नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान पाल्न अत्याधिक खर्चिलो भयो, आम्दानी भएन होइन, देशमा उसले गर्नुपर्ने काम केही पनि गर्दैन, अनि अरबौँ खर्च गरेर चाहिँ हजारको आम्दानी पनि लाखको आम्दानी पनि दिँदैन भने किन त्यो कार्यालय पालिरहने, राखिरहने होइन।
हजुर। हजुर।
उल्टो त्यो चाहिँ अब त्यसै बरु निष्क्रिय बसिदिए त काम लाग्थ्यो देशमा, भ्रष्टाचारी जतिलाई संरक्षण गर्ने होइन।
हजुर।
अनि जो जो सानो तल्लो दर्जाको खरदारहरू छ, 100 खायो अरे, 200 खायो अरे, 2000 खायो भनेर पैसा पठाएर फोटो खिचेर आफ्नो चाहिँ एउटा काम गर्दैछ है भनेर विज्ञापन गर्ने काम मात्रै गर्यो के।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि ठुलो खर्च भयो, आम्दानी कति पनि भएन, देशलाई फाइदा भएन, घाटा मात्रै गरायो। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ संवैधानिक व्यवस्था गरेर हटाइ पाऊँ भनेर मैले प्रधानमन्त्रीको कार्यालयमा एउटा निवेदन हालेको थिएँ।
हजुर। हजुर।
अब प्रहरीले निवेदन दुइटै लगिदिनु भयो तलबाट होइन, म भर्याङसम्म नै पुगेको छु प्रधानमन्त्रीको मुख्य ढोकासम्म।
हजुर।
अनि अर्को चाहिँ त्यो सुन्तली धुर्मुसलाई त्यो रङ्गशाला बनाउनको लागि युनिभर्सिटीको जमिन के कति आधारमा दिएको त्यसको चाहिँ जवाब पाऊँ भनेर निवेदन हालेको थिएँ।
हजुर।
अब यो उहाँहरूलाई चाहिँ मेरो निवेदन उल्टा भयो कि प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्ने भयो दुइटै निवेदन, किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि उहाँको निजी सचिवालय जस्तो गर्नुभएको छ प्रधानमन्त्रीले।
हजुर। हजुर।
आफू प्रधानमन्त्री भएदेखि चाहिँ माधव नेपाललाई अनि प्रचण्डलाई थर्काउने काम चाहिँ त्यही अख्तियारको नाम जोडेर गर्नुभएको छ।
हजुर।
तर ठुला ठुला भ्रष्टाचार मैले सबै लेखेको छु।
यहाँ चाहिँ यो फौजी सेवा ओम्नी प्रकरण होइन, लडाकुको क्यान्टनमेन्टको, अर्को एनसेल यति प्रकरण, भाटभटेनीको कर छली, बालवाटारको जग्गा प्रकरण, सबै कुरा के, अनि व्हाइट बडीहरू, अनि त्यही कृषि विश्वविद्यालयको जमिन, अनि अरू सरकारी जमिन सबै।
आज तपाईँले यो एउटा निवेदन लिएर जाँदा प्रधानमन्त्रीको कार्यालयमा त पुग्नुभयो, तपाईँ सिंहदरबारमा पनि पस्नुभयो।
हजुर,
पस्दै गर्दा तपाईँको निवेदन चाहिँ किन लिएन त?
सिंहदरबारभित्रकै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गएकी हो म।
हजुर।
हो, यिनै विषयहरू देखियो होइन। देखिएपछि त यसको जवाफ त म फेरि लिन्छु नि एक दिन गएर, अनि के जवाफ दिने भनेर उनीहरू अबर परे मनमा नै। मेरो निवेदन लगियो, पढियो, तर दर्ता गरिएन के, प्रहरीकै हातबाट फिर्ता गराइयो। अनि मैले अलिकति त्यो भिडियो पनि खिचेर राखेँ होइन, इन्डाइरेक्टली उनीहरूले थाहा नपाउने गरेर मैले बार्गेनिङ गरेको, मैले दर्ता गर्न पाउनै पर्छ भन्दाखेरि अन्तिममा के गरियो त भन्दाखेरि चाहिँ यो जग्गाको जुन रङ्गशालाको जग्गाको कुरा थियो, टियुबाट खोज्नु भनेर मौखिक जवाब दियो होइन। टियुबाट मैले सबै खोजेका जवाफहरू देखाइदिएँ, मैले फाइल खोजेर खोलेर तपाईँहरूको कार्यालयबाट गरेको छ कि छैन त्यति दिनुहोस्, टियुले दिने कुरा मलाई सबै दिइसकेको छ भनेर फाइल देखाइसकेपछि उहाँहरूले के गर्नु भने फेरि मेरो निवेदन डबल गरेर माथि गयो प्रहरीको हातबाट। अनि प्रहरीसँग मात्रै सवाल जवाब भयो क्या मेरो, मुख्य व्यक्ति चाहिँ कोही पनि नआउने, मलाई छिर्न पनि नदिने, माथि चढ्नु भर्याङ चढ्नै नदिने। अनि त्यो गरिसकेपछि दोस्रो पटक तेस्रो पटकमा चाहिँ उहाँहरूले ह्यान्डराइटिङ नराम्रो भयो, प्रधानमन्त्री जस्तो व्यक्तिलाई इज्जतिलो राइटिङ भएन भन्नुभयो के। अनि मैले चाहिँ भने तपाईँले यहाँबाट राम्ररी खिचेर देखाइदिनु होला जनतालाई, माथिको यो सम्बोधनमा चाहिँ उहाँहरूले एकपटक आफै चेन्ज गर्न लाउनु भयो होइन। प्रधानमन्त्रीले त मेरो विषयवस्तु बुझेपछि के रहेछ नागरिकको भनेर त हामी त भोकै आएका हुन्छौँ, नाङ्गै आएका हुन्छौँ, लाउन पाएको हुँदैन, खान पाएको हुँदैन, गाडी भाडा हुँदैन होइन। त्यति बुझेपछि त विषयवस्तुको मर्म बुझ्नु पर्यो नि त, ह्यान्डराइटिङ खोज्ने हो, प्रधानमन्त्रीले पढाएको हो नि त मलाई यस्तै बनाएको होइन। अनि मैले कति भने कि मलाई लेख्न सिकाइदिनुहोस् कि 2 पेज 3 पेज पेपर दिनुहोस्, या 3 पेज लाग्थ्यो के प्रधानमन्त्रीको कार्यालयबाट 2-3 पेज कम्प्युटर पेपर दिनुहोस्, म फेरि निवेदन यहीँ गर्छु होइन, म बाहिर निस्किन्न, किनभने मलाई कति कठिन पर्यो क्या त्यहाँभित्र पस्नका लागि।
जस्तै तपाईँ त्यो भित्र पस्दै गर्दाखेरि जस्तै प्रधानमन्त्रीसँगै भेट्ने तपाईँको इच्छा थियो होला, प्रधानमन्त्रीसँग दिनु भएन, उहाँको स्वकीय सचिवसँग त भेट्न पाउनुपर्ने तपाईँको अधिकार होइन र?
2-2.5 घन्टा त त्यो दिइँदैन मलाई। मैले सचिव सूचना अधिकारी जो हुनुहुन्छ त्यहाँसम्म जान दिनुहोस् भन्दाखेरि प्रधानमन्त्रीले भित्र आउनै अनुमति छैन भन्ने, प्रहरीले भित्र आउन अनुमति छैन भन्नुभयो।
हजुर।
अनि प्रहरीले नै समाउनु भयो, प्रहरीले नै जवाब दिनुभयो होइन। अब पटक पटक गर्दा मात्रै भन्नु न, प्रधानमन्त्रीको कार्यालयबाट 3 पेज पेपर दिएन क्या मलाई।
हजुर।
अनि ह्यान्डराइटिङ नराम्रो भयो, लेख्ने तरिका पुर्याइन भने सिंहदरबारको गेटमा राखिदिनुहोस् न त, सर्वसाधारण नागरिकले 1000 निवेदन हाल्नुपर्ने हुन्छ होइन।
हजुर।
लेख्ने निःशुल्क कानुनी परामर्शदाता राखिदिनुहोस्, निःशुल्क लेख्ने चाहिँ ठाउँ बनाइदिनुहोस् भन्दाखेरि पनि त्यो हामीले जवाब दिने कुरा हुँदैन। तपाईँको निवेदन 2 पटक लिएर जाँदाखेरि पनि माथि सुनाइ के भएन, अब अर्को लेखेर ल्याउनु राम्रो भन्नुभयो। अब मेरो कारण थियो 5वटा त यो वर्षको मात्रै अख्तियारमा हालेको निवेदन, मैले यहाँ निवेदनको अख्तियारमा हालेका चाहिँ दर्ता नम्बरसहित लेखिदिएको छु, यति यति काम गरेन, अख्तियारको काम छैन नेपालमा है भनेर नै अनि हामीले हटाइदिनुहोस् भनेर हालेको निवेदन।
हजुर।
अब उहाँहरूले चाहिँ त्यो गर्नुभएको छ।
जस्तै तपाईँले यो भन्दै गर्दाखेरि केही समय अगाडि पुण्य गौतमका लगायतका टिम चाहिँ भरतपुर महानगरपालिकाको मेयर ज्यू रेणु दाहालसँग भेट गर्नुभएको थियो।
र पर्सि
उहाँले के भन्नुभयो भन्दाखेरि तारा बरालले नभएको इस्यु निकालेको हो, हामी त्रिपक्ष बसेर हामीहरूले फैसला गरिवरी चाहिँ उहाँहरूलाई बनाउने एथोरिटी दिएको हो पनि भन्नुभएको छ। तारा बराल चाहिँ हावामा हिँडिराख्नु भएको छ भन्नुभएको छ नि त उहाँले।
तारा बराल हावामा हिँडेको 1 पोइन्ट मात्रै भेटेमा रेणु दाहालले मलाई अहिलेसम्म जेल चलन गरिसक्थिन् है।
हजुर।
तर उसले त जोगिनका लागि भन्नुपर्छ, तपाईँहरूले पनि मैले कानुनी कागज देखाएको छ नि, रेणु दाहालसँग चाहिँ त्रिपक्षीय सम्झौता भएको, तिनैजनाले सिग्नेचर गरेको कागज मागेर यति कुरा सोधिदिनुहोस् कि ल त्रिपक्षीय सम्झौता लुकाएर गरेका छन् भने मलाई टियुले दिएको भित्र परेको छैन भने त्रिपक्षीय सम्झौताले एउटा स्वायत्त निकाय युनिभर्सिटीको जमिन मासेर रङ्गशाला बनाउने कानुनी प्रावधान छ कि छैन, पाउने कि नपाउने होइन।
हजुर। हजुर।
अनि अर्को रेणु दाहालसँगै सोधिदिनुहोस्, रेणु दाहालको मेयरको दायित्व युनिभर्सिटी बचाउनेमा हुन्छ कि हुँदैन, युनिभर्सिटीले के गरेर त्यो मास्नै पर्यो, ती कुरा सोधिदिनुहोस् न उहाँसँग, म त बारम्बार भने।
हजुर। जस्तै तपाईँले यही कुरा भन्दै गर्दा हाम्रो सुनिल केसीज्यूले पनि एउटा
अझ यहाँ एउटा कुरो के सुन्नु भने तारा बराललाई जेल चलान भनेर पनि समाचार बनाउन लगाएछन् के तिनीहरूले।
हजुर। हजुर।
भिडियो खोलेर हेऱ्यो भने सुन्तली धुर्मुसलाई यति यति पैसा जुट्यो, यति सहयोग जुट्यो भनेर छ, त्यही ग्याङले गरेको।
हजुर। हजुर।
बाहिर हेर्दाखेरि तारा बराललाई जेल चलान होइन, त्यस्तो गरिरहेको छ। अब त यिनीहरूले मलाई एउटा यस्तो पोइन्ट खोजिरहेका छन् कि मलाई एउटा सानो इस्यु भेटायो भने पनि जेल चलान गर्ने उनीहरूले।
हजुर।
तर त्यो गरेका दिन चाहिँ मेरा सहकर्मी, मेरा चाहिँ शुभचिन्तकहरूले पनि फोन नगर्ने अवस्था आयो। अहिले चाहिँ मलाई जेल चलान गरेर फोन उठाउनै भ्याइ नभ्याइ भयो कि।
होइन, तपाईँले भनिराख्दाखेरि सुनिल केसीज्यूले एउटा इन्टरभ्यूमा के भन्नुभएको छ भने त्यो एउटा चाहिँ कृषि विश्वविद्यालय हो, तर त्यो एउटा जलथल भएको ठाउँ थियो, त्यो ठाउँमा पानी अत्यधिक जम्ने ठाउँ थियो, त्यहाँ पढाउन पनि त्यति सहज थिएन होइन।
यति गरिदिनुहोस् न, सुनिल केसी भनेको त्यहाँका भिसी हो, डिन हो, रेक्टर हो?
उहाँले भन्नुभएको मैले सुन्नु न, उहाँले अनि त्यसलाई चाहिँ एउटा त्यो ठाउँ चाहिँ त्यो उपयुक्त भएन, त्यो ठाउँमा चाहिँ क्रिकेट रङ्गशाला चाहिँ उपयुक्त भयो र त्यसको 22 बिघा 6 कट्ठा जग्गा अन्यत्र दिइसकेको अवस्थामा पनि किन ताराबराले बखाइडो निकालेको भन्ने कुरो पनि छ नि।
यसो भन्नुहोस् न, ती भन्ने व्यक्ति मेयर हुन् कि सुनिल केसी हुन् कि? उनीहरू एउटै ग्याङका हुन् होइन?
हजुर
सुनिल केसीलाई त्यहाँको बारेमा केही थाहा छैन, न कानुन थाहा छ न त्यसको महत्त्व थाहा छ।
हजुर
भक्तपुरको सिद्धि पोखरीमा पानी नै पानी छ, पुरेर अर्को फुटबल ग्राउन्ड बनाउर भनिदिनु सुनिल केसीलाई पैसा उठाएर है।
हजुर
त्यो ठाउँको महत्त्व बुझ्नु पर्यो नि। भैँसी अनुसन्धानशालामा पानी जम्ने ठाउँ हुँदैन, माछा अनुसन्धान गर्ने ठाउँमा पानी जम्ने ठाउँ हुँदैन। थोरै जमिनमा पानी जमेको देखाएर सारा कुरा त्यहाँ अहिले भिडियो छन्, त्यहाँ सबै पानी नै पानी बनाएको देखाएका छन् दुर्मु सरले खिचेको भिडियोमा।
हजुर
अरू भिडियो पनि छन् नि, तपाईँ आफै गएर फिल्ड चाहिँ ऊ गर्न सक्नुहुन्छ, अनुसन्धान गर्न सक्नुहुन्छ होइन, कस्तो जमिन थियो के के थियो भनेर। अनि त्यही कार्यालयको डिनले, पशुको डाइरेक्टरले हामीलाई बर्बादी बनायो भन्दा सुनिल केसी जस्ता चन्दा उठाएर खान पल्केका होइन, अर्काको चन्दा उठाएर चाहिँ फोटो खिचेर आफ्नो नाम कमाउन पल्केका व्यक्तिहरू, पुण्य गौतम, उनीहरू सबै अर्काको चन्दा उठाएर फलानालाई यति सहयोग गरे भनेर फोटो खिच्न पल्केका त हुन् नि। न उनीसँग कानुनी आधार छ केही, न त्यहाँ के थियो भनेर जानेका छन् केही। मसँग ल्याइदिनु न यहाँ भन्दा पुण्य गौतम जस्ता व्यक्तिसँग फेरि बसिँदैन इन्टरभ्यूमा, किन उनीहरूलाई त्यो केही थाहा छैन, बौलाउने मात्रै हुन् के। म त तथ्यसँग तरिकाले बोलिरहेको छु, म तिनीहरूसँग जुझ्न जानु परेको छैन। तर तपाईँले त्यही सुनिल केसीलाई सोधिदिनुहोस्, कानुन थाहा छ उहाँलाई? युनिभर्सिटी स्वायत्त निकाय भन्ने थाहा छ? युनिभर्सिटीभित्र के के कुरा हुन्छ भन्ने थाहा छ? कृषि युनिभर्सिटीभित्र मत्स्य पालन, भैँसी अनुसन्धान हुन्छ, तिनीहरूका लागि पानी चाहिन्छ भन्ने सुनिल केसी जस्तालाई थाहा छ?
हजुर
छैन। जसरी हुन्छ साथीभाइ जो जो मिलेर खाने गर्नुभएको थियो पहिले पहिले अर्काको पैसा उठाएर नाम कमाउनु, त्यो ग्याङ मिलेर मेरो विरोध गरिराख्नु भएको छ। विज्ञ व्यक्तिहरू, काठमाडौँको टियुका व्यक्तिहरू हेर्नुहोस्, त्यो भित्रका युनिभर्सिटीका व्यक्तिहरूले के बोलिरहनु भएको छ त्यतातिर ध्यान दिनुहोस्। सुनिल केसी, पुण्य गौतम भनेका यी त फुटपाथे हो के, उनीहरूको कुरा सुनेर यसमा के पनि हुनेवाला छैन।
हजुर। भनेपछि क्रिकेट रङ्गशाला त्यहाँ बन्यो भने नेपाललाई ठुलो हानि हुन्छ, नेपाल चाहिँ मतलब डुब्छ नै भन्न खोज्नुभएको तपाईँले
अनि डुब्छ भनिरहेको छु त, डुबिसक्यो नेपाल।
हो?
अनि म त बिस्तारै क्रमशः खोजी गर्दै जाँदाखेरि
तपाईँले यस्तो राम्रो सवाल जवाफ उठाउँदै गर्दाखेरि नेपालमा 30 लाखको हेक्टर जमिन छ, अहिले त त्यो सबै मरुभूमि नै बनाइँदैछ त।
हजुर
जस्तै कोही भूमाफिया पसेर चाहिँ जग्गा प्लटिङ, आज काठमाडौँकै अवस्था हेर्नुहोस्, सायद चितवनभन्दा पनि धेरै धान फल्ने ठाउँ काठमाडौँ पनि होइन र।
हजुर
अनि यस्ता कुरा चाहिँ खै त हजुरको बुलन्द आवाज खै त यसको खै?
मैले खोजेको छैन। पद्मा अर्यालले जग्गा प्लटिङ खुल्ला गरिदिएको बेला तपाईँहरूलाई त प्रायः प्रधानमन्त्रीका भाषण सुन्ने बानी लागेको हुन्छ होइन, त्यतापट्टि क्यामेरा बढी लगिहाल्नुहुन्छ।
हजुर हजुर।
हामी सर्वसाधारण नागरिकको कहिले भोलि बाहिर आउँछ र? तर यो रङ्गशालाको केसमा मैले त्यो भनेको छैन।
होइन, अब के गर्ने त?
तर सुन्नुहोस् न, पद्मा अर्यालले
यी जस्तै काठमाडौँमा यस्ता महान महान जग्गाहरूमा चाहिँ घर आज 5 तले 10 तले ठरिसकेका छन्, अब यिनीहरूलाई पनि भत्काउने त?
म सत्तामा छु कहिल्यै, म सत्तामा भएको एक वर्षभित्रमा म देश ठिक ठाउँमा ल्याउँथेँ, हेर्नुहोस् है।
हजुर। तपाईँ भनेपछि काठमाडौँको सबै ठाउँ तपाईँले भत्काउनुहुन्छ तपाईँ सत्तामा जानुभयो भने?
सुन्नुहोस् न, भत्काउनु पर्थ्यो, सुरुमै नदिनु पर्थ्यो। पद्मा अर्यालले त्यति त्यति गरेको बेलामा त त्यो रोक्ने कारण त एउटा म पनि भने नि, कति धेरैले गर्नुभएको छ नि।
हजुर हजुर
तर म राज्यको पद्मा अर्याल र केपी ओली जस्तो जिम्मेवार व्यक्ति भएर यति कुरा बचाउँछु भनेर सरकारको पैसा खाएर बसेको त छैन नि।
हजुर
मैले पनि घर चलाउनुपर्छ, परिवार चलाउनुपर्छ, त्यही क्षेत्रको जिम्मा मलाई किन दिन सक्दैन केपी ओली सरकारले? मैले वामदेव गौतमलाई चाहिँ त्यो उसमा संसदमा, राष्ट्रसभाको संसद बनाएर ल्याउन लागेको बेलामा, सदस्य बनाएर ल्याउन लागेको बेलामा वामदेव गौतमभन्दा म योग्य छु, मलाई त्यो पोस्ट दिनुहोस्, म देशमा धेरै सुधारका कामहरू गर्छु भन्दा मलाई दिएन।
हजुर।
त्यसको पनि निवेदनै दर्ता गर्न दिएन। निवेदन किन दर्ता नगरेको भनेर निवेदन हाल्दा फेरि पनि दर्ता गर्न दिएन होइन। इमेल गर्दाखेरि इमेलको जवाब दिएन। त्यो गरेर उनीहरू चाहिँ भ्रष्टै भ्रष्ट प्रधानमन्त्री अनि पद्मा अर्याल मिलेर गरेको काममा एउटा
भनेपछि तपाईँले यति बुलन्द आवाज उठाउँदाखेरि तपाईँलाई त्यही क्षेत्रबाट चाहिँ एउटा स्वतन्त्रबाट उठेर आउन पनि त सकिन्थ्यो होला नि त। तपाईँलाई त्यहाँको जनताले त्यति स्वतन्त्रबाट उठ्नलाई त पैसा लाग्दैन नि त म्याम।
मेरो पैसा छैन, म चुनाव जित्न सक्दिनँ है। किन लाग्दैन? त्यहाँ दर्ता गर्ने त उम्मेदवारी दर्ता गर्ने पैसाको कुरा होइन नि, मैले भोट किन्ने पैसा छैन मसँग है।
हजुर। भोट किन्नुपर्छ र तपाईँ जस्तो एउटा चाहिँ देशको लागि हिँडेको व्यक्तिले पनि भोट किन्नुपर्छ र यहाँ?
अब त्यही चितवनमा देख्नु भएन, मसँग न मतपत्र च्यातिदिने व्यक्ति छ होइन, न भोट किन्न पैसा छ।
हजुर
भनेपछि नेपालमा तपाईँ हामी जस्ता, तपाईँ भन्दिनँ म, अब हजुरको हुनुहुन्छ, म जस्ता व्यक्तिले निर्वाचन कहिल्यै जितिन्न।
हजुर
तर म गलत थिएँ भने त तपाईँहरूले पनि तँ यति यति कारणले गलत होस् भन्न सक्नुपर्छ नि।
हजुर
दुनियाँले देखाउँदा उनीहरूको गलत खातमाथि खात, तर हामीले निर्वाचनमा जाँदाखेरि हामीका नाममा 100 भोट पनि आउँदैन, अहिले मैले भन्दैछु।
हजुर
तर हामीले त्यति नै हुँदाखेरि पनि हामी सरकार बाहिर बसेर आवाज उठाउन पाउने कि नपाउने? र यही नागरिकता बोकेर देशको, यही देशको नागरिकता बोकेर हिँडेको नागरिकले निवेदन गरेपछि सरकारले सुनवाई गर्नुपर्ने कि नपर्ने, त्यही प्रश्न उठाइदिनु हजुरहरूले है।
हजुर हजुर।
संवैधानिक रूपमा नै हामीले उठाएका प्रश्न जवाब किन दिँदैन त सरकारले भन्दाखेरि त्यो मात्रै होइन, हेर्नुहोस्, नेपालमा कृषिमा वैदेशिक लगानी भनेर यही ओलीको सरकारले गर्यो होइन, जग्गा प्लटिङ सर्वोच्चले रोकिदियो। त्योभन्दा पछाडि तुरुन्तै
आज तपाईँले यही कुरा भन्दै गर्दा 90% चाहिँ विदेशबाट आएन भने आज हाम्रो भोकभोकै हुने अवस्था भइसकेको छ त म्याडम।
90 कहाँबाट 100% भन्नु न ल। बिहान उठेदेखि सुतेसम्म र राति सुत्दाको ओछ्यानमा तपाईँले कुन चाहिँ नेपालको चिज प्रयोग गरेछ भन्नु त मलाई।
हजुर
अनि मैले बिगारेको त होइन नि त, जिम्मेवार को छ त?
हजुर।
मैले त जति सक्दो खबरदारी आफ्नो ठाउँबाट आफ्नो पक्षबाट गरिरहेको छु, तर पनि सुनाइ हुँदैन।
त्यही चितवनमा मत्स्य पालन प्रयोगशाला नेपालकै नम्बर 1 र नेपालकै सबैभन्दा पुरानो र सबैभन्दा राम्रो माछा त्यहाँबाट भुरा उत्पादन गर्ने एउटा प्रयोगशाला पनि छ। त्यो पनि त आज जीर्ण अवस्थामा छ नि त, त्यसलाई पनि सिद्ध्याइएको छ।
हो ल हेर्नु है,
यो चाहिँ के भएको त? तपाईँहरूले त्यसको आवाज त मैले कहिले पनि सुनेको थिइनँ। जुन कि आज हामीहरूले मरेको माछा खानु परेको छ, जुन कि इन्डियाकै भुरा चाहिँ भित्री राखेको छ, त्यहाँ भूमाफियाहरूको चाहिँ तपाईँलाई चाहिँ सञ्जाल खतरा छ।
चितवनैभित्र सुन्नुहोस् न,
अब त्यसलाई चाहिँ कसरी उठान गर्नुहुन्छ त?
यस्तो नि सबै कुराको जिम्मा मैले ल्याएको छैन अघि भने नि, मैले थाहा पाएकोसम्म म फेरि बोलेको छु, लुकाएको छैन।
हजुर
हजुरको पनि जिम्मा होला नि त त्यो कुरा खोज्न है।
हजुर
अनि त्यसमा चाहिँ माछाको कुरा गर्नुभयो हजुरले, अब त्यो त खोजी गरौँला होइन।
हजुर
लगभग मैले अब पहिल्यै सुने भनौँ न यसलाई, त्यहाँ घोडा अनुसन्धानशाला थियो, भैँसी अनुसन्धानको फिल्ड यसो गरे होइन।
हजुर।
अब चितवनबाट त डेरी भन्नुहुन्छ कि कुखुराको भन्नुहुन्छ कि थाहा छैन होइन, हरेक कुरा थियो।
भनेपछि तपाईँले भन्दै गर्दाखेरि धुर्मु सुन्तली जस्तै कुनै अर्को पार्टीले त्यो ठाउँमा फेरि चाहिँ जग्गा अतिक्रमण गर्यो भने मात्र म आवाज उठाउँछु भन्न खोज्नुभएको?
तर अतिक्रमण गर्यो भने होइन, मैले त्यहाँ के के थियो र के के गर्दैछु भनेर त्यो तलब खाएर खोजी गरेको छैन।
हजुर
जुन दिन कानमा आयो त्यसको भोलिपल्ट म तपाईँबाटै त्यो कुरा खोजी गर्न सक्छु होइन।
हजुर हजुर
अब उनीहरूले त त्यही हो, अब सुनिल केसी जस्ताले चाहिँ पोखरामा गएर चाहिँ फेवातालमा पानी नै पानी भयो, त्यसलाई पुरौँ, अर्को कुरा के खेल मैदान बनाऊ भनेर हिँड्नेहरूको जत्थाको विजय छ नि त यहाँ। मैले आज यही निवेदनको ठाउँमा पनि ओम्नी समूहलाई प्रायोरिटी दिइयोस् होइन, एमसिसी जसरी हुन्छ सरकार पास गरियोस् भनेर हालेको निवेदन थियो भने तुरुन्तै 11:30 बजे, सरी 10:30 बजे पास हुन्थ्यो मेरो निवेदन सिंहदरबारबाट है, दर्ता पाइन्थ्यो। तर यहाँ 99.9%, 99% नागरिकले एमसिसी चाहिँदैन भन्दा मूर्ख नेपालीहरू भनेर बुरुक बुरुक उफ्रिने प्रधानमन्त्री छन्।
हजुर
भए जति सबै निर्णय विदेशीको पक्षमा गर्छन्, हामीले विरोध उठायो भने हामीलाई विरोधी भन्छन् होइन। अनि त्यस्तो देशभित्र हामीले गरेर के भयो त? ल माछा अनुसन्धानको लागिमा मैले आज सुने, भोलि कुरा खोजी गरौँला, पर्सि आवाज उठाउँला, उठाउने त हो।
हजुर
हामीलाई उनीहरूले कुकुर जस्तो बुरुक बुरुक भुक्छन् भन्छन् प्रधानमन्त्रीले, मन्त्रीहरूले है।
हजुर हजुर हजुर।
तर गर्ने के त? त्यसमा तपाईँहरूको पनि दायित्व हुनुपर्छ। अब
हामीहरूले त तपाईँहरूको आवाज त हामीहरूले बुलन्द गरेर आवाज हामीहरूले चाहिँ जुन एउटा पत्रकारिताको क्षेत्रबाट गर्नुपर्ने काम त हामीहरूले गरिदिइराखेका छौँ त।
हो त्यो माछा
तपाईँले यति राम्रो प्रोग्राम लिएर आउँदा आज देश डुब्दैछ, देश चाहिँ सिद्धिँदैछ भन्दाखेरि आज 3 करोड जनतामा तपाईँसँग 10 लाख जनता पनि किन आउँदैनन् त?
यस्तो हो क्या, जनता आउन र नआउन चुनाव लडे होइन मैले यो, म त सरकारसँग यसो जनताले दिँदाखेरि सबै कुरा सिद्धिने, जनताले नदिँदाखेरि केही पनि नदिने भन्ने होइन।
यो त चुनाव भन्दा पनि खतरा होइन र?
सरकारलाई देशका ठुल्ठुला सम्पत्तिहरू बचाऊ भनेर सरकारलाई भोट दिएर राखिदिएछ हामीले। ती एकजनाले गर्ने काम हो के यो? सारा जनता चाहिँदैन, सारा जनताले बुझेको हुन्छ सबै कुरा?
हजुर
बुझे हुन्न नि, जनताको दोषै छैन यहाँ, न जिम्मा लिएका हुन्छन् न सबै कुरा बुझेका हुन्छन्।
हजुर
बुझ्ने जतिले त आवाज उठाउँदै हुन्छ, त्यहाँमाथि पनि क्रमशः बढेर गइरहेको छ आवाज होइन।
हजुर
तर जनताको आवाज बहुमत भयो भने मात्रै ल्याउने त्यो कृषि युनिभर्सिटी बचाउने भन्ने कुरा होइन, राष्ट्रको एउटा मेरुदण्ड हो। सरकारले थाहा पाउने बित्तिकै यसको खोजी गर्नुपर्छ पर्दैन? पर्छ होइन। महिनौ दिन बितेर गयो, वर्षौँ दिन बितेर गयो, सरकारले खोजी गरेन। उल्टो सरकारलाई खोजी गर, त्यहाँ तिमीले के आधारले देऊ त त्यो भनेर आज मैले हालेको निवेदन त दर्तै गरिदिएन क्या। अझ रङ्गशाला के आधारले बनेको त्यहाँ भनेर प्रधानमन्त्रीको कार्यालयमा हालेको निवेदनै दर्ता गरिदिएन भनेपछि त्यहाँ कत्रो बिरुवा लागेको छ।
हजुर हजुर। भनेपछि तपाईँले भन्दै गर्दाखेरि यो रेणु दाहालले चाहिँ उहाँबाट यहाँ माथि चाहिँ खबरदारी पठाइसकेको छ त?
होइन, मलाई सुरुदेखि नै थाहा छ, प्रधानमन्त्रीले शिक्षा मन्त्रीले मिलेर रेणु दाहाल र प्रचण्डको चाहिँ उसमा संयन्त्रमा उनीहरूले मिलाए जग्गा मागे, दिने बेलामा प्रधानमन्त्री शिक्षा मन्त्री लगायतका भएर जग्गा दिएका छन् होइन। शिक्षा मन्त्रीको डाइरेक्ट हात नभए पनि तीर्थराज खन्यालाई कन्याउने र त्यहाँ जग्गामा दिलाउनका लागि गोप्य कोठे बैठकहरूमा शिक्षा मन्त्री लगायतका व्यक्ति संलग्न छन्, त्यो कुरा सबै पत्ता लगाइसकेको छ मैले।
उद्घाटन पनि प्रधानमन्त्रीद्वारै भएको छ। हजुर
त्यही भएर आज प्रधानमन्त्रीको कार्यालयमा गएर मैले उनीहरूको क्रियाकलापको एउटा चियो गर्नका लागि, चेक गर्नका लागि भनौँ न, परीक्षण गर्नका लागि यो निवेदन गरेको दर्ता गरिएन।
हजुर।
किन नगर्ने त सर्वसाधारण नागरिकको निवेदन दर्ता है?
भनेपछि तपाईँको निवेदन दर्ता नगर्नु, तपाईँको निवेदन दर्ता नगर्नु भनेको अब रङ्गशाला बन्नु हो त?
व्यापारीहरू सर जान्छन्, रङ्गशाला बन्नु हो। तर तपाईँ हामीले एउटा कुरो के बुझ्नु पर्यो भने त्यहाँको युनिभर्सिटीलाई त होइन, अब देशैभरि कृषिको नाममा एक चोइटो पनि जमिन दिएको छैन आजसम्म।
हजुर
र त्यो युनिभर्सिटीलाई कानुनी रूपले नै उनीहरूले सर्वोच्चभित्र भइरहेको फैसलाबाट पनि काठमाडौँको टियुको नाममा जमिन हुने भनेर सर्वोच्चले फैसला गरिदियो भने नेपालबाट कृषि युनिभर्सिटी छँदै छैन, छैन के।
हजुर हजुर
तर सबैभन्दा ठुलो चाहिने युनिभर्सिटी त्यो नागरिकको लागि।
हजुर।
त्यही भएर सबैले जस्तो हुन्छ अन्तिम प्रयास गरौँ, बरु के गर्दाखेरि हुन्छ सबैले आइडिया निकालौँ, युनिभर्सिटी बचाइदिउँ न भन्ने।
योभन्दा अगाडि त्यो ठाउँमा कोदालो नचलेर किन कलम मात्र चल्यो त? त्यहाँ राजनीतिक मात्र किन भयो त?
कोदालो नचलेको होइन नि, पहिले यो चाहिँ राजतन्त्र भइन्छ, सिधा भन्नुपर्दा भनिन्छ है।
हजुर
64 सालभन्दा अगाडि त्यहाँ देशभरिको अनुसन्धानशाला थियो कृषिको, पशुका बिउहरू निकाल्ने काम, त्यो कृत्रिम गर्भाधान गराउने काम होइन, अनि त्यो कृत्रिम गर्भाधान गराउने इन्जेक्सन सुई निकाल्ने काम, बिउ निकाल्ने काम सबै त्यहीँ हुन्थे।
हजुर हजुर
गणतन्त्रले षड्यन्त्र गरेर म भनिरहेको छु कि 64 सालभन्दा पछाडि प्रधानमन्त्री प्रचण्ड भएदेखि पछाडि बाबुराम भए पछाडि यो टियुको नामबाट सम्बन्ध विच्छेद गरिदिने काम गर्यो त्यो जमिनलाई, त्योभन्दा पछाडि धाराशाही बनाइदिने काम गरेर पहिले चलिरहेका प्रयोगशाला सबै जीर्ण बनाइदिए।
हजुर
अनि त्यो देखाउँदै देखाउँदै त्यही प्रयोगशालालाई चाहिँ बढाएर लानुपर्ने, प्रवर्धन गरेर लानुपर्ने काम हो नि त मेयर लगायत यो प्रधानमन्त्रीको होइन।
हजुर
अनि गरेन अरे काम, के हामीले गराइदिने काम हो त? त्यहाँको अनुसन्धानशाला जीर्ण बनाएको हामीले हो। यो प्रधानमन्त्रीले नै, यो सरकारले नै, यो मेयरले नै, यही मुख्यमन्त्रीले नै त्यहाँ चाहिँ जीर्ण भयो पशु अनुसन्धानशाला, त्यो अनुसन्धानशालालाई राम्रो बनाएर लैजाऊ भनेर खर्च गर्नुपर्ने ठाउँमा ल पशु अनुसन्धानशाला जीर्ण भयो त्यसलाई मेटाएर चाहिँ खेल मैदान बनाइदेऊ भनेर भन्न सुहाउँछ, पाइन्छ?
हजुर।
अनि ल मैले ढिलो गरेर के के भन्छन्, अनि तारा बरालले ढिलो थाहा पाई, जनताले ढिलो थाहा पाए, जनताले आवाज उठाएनन् भनेर कानुन मिची मिची देशका युनिभर्सिटी मासेर खेल मैदान बनाउने यिनीहरूको दायित्व त्यही हो।
आज तपाईँले यति राम्रो आवाज उठाउँदै गर्दाखेरि तपाईँलाई साथ दिनुपर्ने जनताले किन धुर्मु सुन्तलीलाई नै साथ दिइराखेका छन्? आज उनैले चाहिँ चन्दा उठाउन जाँदा पनि उनैलाई चाहिँ किन चन्दा पनि दिइराखेका छन्, जबकि ठक्क पार्नुपर्ने हो नि त।
हजुरले चाहिँ जनता चाहिँ कसलाई भन्नुहुन्छ क्या? मलाई साथ दिने चाहिँ जनावर हो र?
हजुर हजुर।
डिन बोल्नु भएको छ त्यहाँभित्रबाट होइन, रेक्टर, त्यहाँको पशु डाइरेक्टर बोल्नु भएको छ, पूर्व भिसी बोल्नु भएको छ, यो काठमाडौँभित्रबाट टियुका प्रोफेसरहरू बोल्नु भएको छ, उनीहरू जनावर हो।
दुई चारजना बोलेर के यो दुई चारजना बोलेर रोकिन्छ त?
मैले भनिसकेँ त, चुनाव र भोटको विषय होइन यो।
मैले के भन्न खोजेको भने तपाईँले यति राम्रो एउटा चाहिँ जुन एउटा प्रोग्राम ल्याउनु भएको छ, यो नराम्रो काम हो, यो हाम्रो कृषिलाई नै ध्वस्त पार्नको लागि यो प्रोग्राम ल्याइएको हो भनेर भनिराख्दाखेरि तिनै जनताले चाहिँ अहिले पनि किन चन्दा दिइराखेका छन् मात्र भन्न खोजेको मैले।
यसो अहिले चन्दा दिएको छैनन् देखावटी हो होइन, त्यो दुई चारजना प्रचण्ड र रेणुदाको मार्फतबाट पार्टी कार्यकर्ता प्रयोग गरेर दिए झैँ गरेका मात्रै छन् है।
हजुर। तपाईँले त्यो भन्दै गर्दा अस्ति उहाँहरूले चाहिँ 1 करोड कति लाख चाहिँ हामीहरूलाई चाहिँ 6वटा जिल्लाबाट आइसक्यो भनेर चाहिँ तथ्याङ्कै देखाइसक्नु भयो त।
अहिले उनीहरूले जुन विज्ञापन गरिरहेका छन् त्यसको हिसाब मात्रै टिपेर राख्ने काम गर्नुहोस् तपाईँहरूले है।
हजुर
त्यो उनीहरूले आज भनेको रकम टोटल देखाउनै पर्छ, तर 1 करोड 6 लाख उठाउन् या 10 करोड उठाउन् त्यो मतलब भएन है।
हजुर हजुर
त्यो युनिभर्सिटीभित्र रङ्गशाला बनाउन 1 करोड होइन 1 खर्ब उठ्यो भने पनि पाइँदैन, मेरो तर्क त्यो छ है।
हजुर हजुर।
जतिसुकै उठाउन् न। अनि अघि तपाईँले भन्नुभयो जनताले उता साथ दिइरहेछन् भनेर, जो जो जनता त प्रधानमन्त्रीले नै एमसिसी चिनेनन्, एमसिसी पढ्न जानेनन्, जनता अनपढ छन्, अशिक्षित छन्, मूर्ख छन् भनेर प्रधानमन्त्रीले भनेको देशमा त शिक्षालाई मासेर खेल मैदान बनाऊ भन्ने जनता कति शिक्षित हो भनेर गरे होला त?
होइन, एमसिसीको लागि त विरोधै उठेको थियो नि त। होइन, तपाईँले भन्दै गर्दा एमसिसीको लागि त हजारौँ लाखौँ चाहिँ सडकमा आउनु भएको थियो, तर आज यसको लागि चाहिँ किन नआउनु भएको?
मूर्खहरूले गर्छन् भनेर हामीले साथै दिनुपर्छ भन्ने छ। त्यो पनि यस्तो हो कि एमसिसीको बारेमा पनि पहिले कसैलाई थाहा थिएन, जो जसले थाहा पायो त्यसले बुझाउने काम गरियो र बुझ्दै बुझ्दै जाँदा नागरिकहरू जाग्नुभयो।
हजुर
रङ्गशालाको विषयमा पनि कसैलाई थाहा थिएन है, त्यो जमिनको विषयमा थाहा पाउँदै जाँदाखेरि अहिले तपाईँले सबै सबै भनिराख्नु भएको छ, म त्यसको पुरै विरोध गर्छु होइन, सबै होइन।
हजुर
अहिले तपाईँले राम्ररी कमेन्ट हेर्नु भने विवेकी बुद्धिजीवी जतिले सबैले युनिभर्सिटी बचाउनुपर्छ भनेको छ। माओवादीका कार्यकर्ता र मूर्ख मूर्ख र युनिभर्सिटी भनेको के हो भनेर कलेज लेभल नटेकेका है, जस्तै +2 पनि होइन -2का व्यक्तिहरूले चाहिँ युनिभर्सिटी चिनेको हुँदैन र त्यस्ता व्यक्तिहरूको चाहिँ बाहुल्यता छ देशमा, त्यति बुझ्नुहोस्।
हजुर
र तपाईँ आफू पनि मनन गर्नुहोस् र मैले पनि सोधेको एउटा प्रश्नको जवाब दिनुहोस्, युनिभर्सिटी ठुलो हो कि अहिले देशका लागि रङ्गशाला ठुलो हो त? मलाई भनिदिनुहोस् त।
हजुर। मैले त तपाईँलाई नै प्रश्न गरिराखेको छु, हामीलाई युनिभर्सिटी नै चाहिन्छ। आज हाम्रो चाहिँ 30 लाख हेक्टरभन्दा माथि जमिनमा आज त्योभन्दा लगभग आधीकै हाराहारीमा चाहिँ ध्वस्तै पारिएको छ त।
अब हेर्नुहोस्, यो विषयमा पनि मैले भने 2 वर्ष अगाडिको चितवनको जिल्ला प्रशासन कार्यालयमा असार 15 गते धान दिवस मनाइन्छ नि, नेताहरू चाहिँ पुरा धानको बिउको चाहिँ किसानहरूलाई दुःख दिएर माला बनाएर सौरामा गए मनाउन होइन, काठमाडौँका केन्द्रीय नेता पनि गए, चितवनको सौरा मात्रै रहेछ अलिकति धान रोप्ने ठाउँ, फोटो खिचाउन गए।
हजुर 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 हजुर।
मैले सिडिओ कार्यालयमा गमलामा धान रोपेर है खेतीयोग्य जमिन जति प्लटिङ गरिदेऊ, अनि अब चाहिँ सौरामा गएर एक दुई कट्ठामा गएर चाहिँ फोटो खिचाउने नेताहरू भनेर जग्गा प्लटिङ तुरुन्त रोक्नु पर्यो भनेर नम्बर नम्बर हानेर ज्ञापन पत्र बुझाएँ।
त्यही त तपाईँले यही भन्दै गर्दाखेरि तपाईँलाई लकडाउनमै तपाईँलाई हेर्नुहोस् न ल।
एकछिन पर्खनुहोस् एकछिन, मैले नम्बर नम्बर पोइन्ट वाइज गरेर यति यति कारणले गर्दाखेरि तुरुन्तै खेतीयोग्य जमिन प्लटिङ गर्न रोकिनु पर्यो भनेर सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाएँ। सिडिओले जिल्लाभित्र राजनीतिक दलका नेताहरूको मिटिङ राख्नुभयो। ती नेताहरूले के भने भन्दाखेरि नेकपा एमाले माओवादी लगायतका नेता जिल्ला नेताहरूले हामीले चाहिँ जनसङ्ख्यै नभएको ठाउँमा चाहिँ महानगर घोषणा गरेको छ, महानगरलाई जनसङ्ख्या पुर्याउनु पर्नेछ, त्यही भएर अहिले कुनै हालतमा पनि प्लटिङ रोकिँदैन भनेर सिडिओ कार्यालयभित्र जवाब दिए के पार्टीका नेताहरूले।
हजुर
भने चाहिँ हामीले कति गरिरहेका छौँ? 2068 सालको चैतको 20 गते हेर्नुहोस्, सुशीला कार्की प्रधान न्यायाधीश हुनुभएको थियो नि, उहाँ न्यायाधीश हुँदाखेरि र अर्को भरतराज उप्रेतीले चाहिँ यो जमिन खण्डीकरणको सम्बन्धमा एउटा फैसला गर्नुभएको छ, भू उपयोग नीति बनाइदिनु भएको छ।
हजुर हजुर हजुर
भू उपयोग नीतिमा चाहिँ कस्तो ठाउँमा आवास गर्ने, कस्तो ठाउँमा घर बसाल्ने भनेर छुट्याएर मात्रै 75 जिल्लामा भू उपयोग नीति लागू गरेर मात्रै प्लटिङ गर, कस्तो ठाउँमा गर्नुपर्छ भनेर उहाँहरूको फैसला छ।
हजुर
त्यो कार्यान्वयन गरेनन्, लुकाइदिए यिनीहरूले होइन। खुरुखुरु जग्गा दलालसँग मिलेर चाहिँ, मिलेर नभनौँ, अहिलेका सबै जति जति मन्त्री छन् सबै जग्गा दलाल मात्रै हुन्, ठेकदार र जग्गा दलाल हुन् के।
हजुर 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 हजुर।
अनि त्यस्ताले चलाएको देश छ, अनि हामीले बचाउन सक्छौँ?
होइन, मैले अघि तपाईँलाई एउटा प्रश्न के जोड्न चाहेको थिएँ भने लकडाउनको बेलामा हाम्रो देशमा अब कोरोना त अलिअलि देखिएकै थियो, त्यस्तो बेलामा कृषकहरूको चाहिँ जुन तरकारी उत्पादन गरेको थियो यो चाहिँ कोरोना लागेका तरकारीहरू हुन् भनेर चाहिँ त्यसलाई खोलामा फालियो।
खोजिदिनुहोस् न, हो कि होइन? म झुट बोलेको छु कि? हजुर, फालियो
अनि इन्डियाको जोमा चाहिँ दिनको लाखौँ कोरोना सङ्क्रमित भइराखेको देशको चाहिँ सामान हामीले खानुपर्ने भएको थियो नि त।
हो। पोखरामा टमाटरहरू भएका, पोखरामा उत्पादन भएका तरकारी जति सबै पुरियो डोजरले। मैले भिडियो पनि हेरिरहेको छु, धेरै नरमाइलो लागेर होइन। चितवनबाट लगेका सम्पूर्ण उत्पादनहरू पोखरामा पुरियो भने इन्डियाबाट आएकोलाई चाहिँ नाकामा परीक्षण गरौँ विषादी भन्दाखेरि मात्रै पनि प्रधानमन्त्रीले विषादी परीक्षण गर्न नदिकन नाकाबाट तर इन्डियाको फलफुल तरकारी घुसाए होइन। त्यसो हुन्छ हाम्रो देशको प्रधानमन्त्री भनेपछि अहिलेको कुरा हेर्नु न, इन्डियामा आज मात्रै कतिजना व्यक्ति मरे कोरोनाले।
हजुर
प्रधानमन्त्रीले कोरोनाको खोप बिकाउने बेलामा कोरोना सिद्ध्याइदिए भने खोप लाउँदै लाउँदै त्यो अप्रमाणित खोप नल्याऊ होइन, त्यो खोप विषादी हुनसक्छ भनेर हामीले आवाज उठायौँ, उठाएकै हो के।
हजुर
प्रधानमन्त्रीले खोप बिकाउनु पर्ने ठाउँमा 1 अर्ब खाए, 93 करोडको हिसाब छ, खोज्नुहोस् प्रधानमन्त्रीको कार्यालयमा गएर।
हजुर
त्यो प्रधानमन्त्रीले इन्डियाको खोप किनेको होइन, खल्तीमा हालेर इन्डियाको खोपका लागि हामीलाई जनावर बनाएर परीक्षण गर्न दिएको जनताको शरीर है।
हजुर
अनि त्यो गरिन्जेलसम्म कोरोना खत्तम गर्यो भने तर यहाँ कोरोना लुकाएर राखिएको रहेछ त्यो बेलामा है।
हजुर
कोरोनाको व्यापक महामारी आइसकेको बेला लुकाएर राखेको रहेछ। अब अहिले फेरि के गर्नु पर्यो भन्दाखेरि अब कोरोना यहाँ राजतन्त्रको आन्दोलन चर्किँदैछ मुलुकमा वैशाखको 24, 25, 26 गतेदेखि। अनि एमसीसीको आन्दोलन नागरिकले चर्काउनेवाला छन्। प्रधानमन्त्रीले एमसीसी पास गर्न अन्तिम निर्णयमा लगेर टेबलमा ठोकेर राखेका छन्, हिजो सुन्नुभयो होला नि वैशाख 1 गते बोलेकोमा गोलीमा हो।
हजुर हजुर
त्यति कारणले जनता सडकमा आउँछन् भनेर फेरि अहिले कोरोनाको आतङ्क देखाउन थालेका बाध्य भएका हुन्। तर कोरोना फैलिएको रहेछ, इन्डियाको विवरणले पनि थाहा छ। किन लुकाउँछ? प्रधानमन्त्रीको मुखलाई जे भनौँ त्यही के। हेल्थको सेक्टर चाहिँ विज्ञ, हेल्थका विज्ञहरूलाई दिउँ न भन्दा प्रधानमन्त्रीले चौतर्फी जवाब दिनुपर्ने, जसलाई हेल्थको एउटा क पनि थाहा छैन के। अनि यो देश कसरी चल्छ त? अहिले इन्डियाबाट आउने फलफुल तरकारी तुरुन्तै नाकाबाट बन्द गर्नुपर्छ पर्दैन?
हजुर
इन्डियामा त्यस्तो महामारी हुँदाखेरि गरेको छ त्यहाँ? छैन नि। तर नेपालका नागरिकलाई सडकमा ननिस्क भनेको छ। विदेशी व्यापारी जतिले फुटपाथमा पसल राखेर हिँड्न हुने छैन। फोटो खिचेर आएको छु मैले रत्न पार्कको फुटपाथको है, आज मात्रै छ मेरो मोबाइलमा, हेर्नु होला।
हजुर हजुर।
भिडभाड यस्तो छ हिँडिसक्नु छैन।
त हाम्रै जनता सचेत, तपाईँले यस्तो भन्दै गर्दा हाम्रै जनता सचेत रहेन रहेछ नि त।
नेपालीहरूलाई चाहिँ तर्साएर हाम्रा जनता सचेत होइन। नागरिकले अनिवार्य जानुपर्ने ठाउँमा प्रधानमन्त्रीले रोक लगाउँदैछन्, तर नभए पनि हुन्छ नि त। फुटपाथे व्यापारहरू आज नभए पनि हुन्छ होइन।
हजुर
त्यो भिडभाड रोक्ने काम चाहिँ अन्त कतैबाट गरिएको छैन के।
हजुर
तर नागरिकहरू जब सरकारको विरुद्धमा आउँछन्, मलाई सिंहदरबार जान कोरोना आयो मामा है, मलाई कोरोना आयो, त्यही गरेर दिनभरि फोटो खिचेर हेर्नुहोस्, कतिवटा व्यापारीका गाडी छिर्छन्, कतिवटा ठेकदारका गाडी छिर्छन्, तिनीहरूमा कोरोना पनि जाँदैन, केही पनि जाँदैन, बाधा नै हुँदैन।
हजुर हजुर।
अनि अब हामीले योभन्दा इफोर्ट के गर्ने? तर पनि गरिराख्ने हो के गर्न चाहिँ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। मैले सोध्न छुटाएका, हजुरले भन्न छुटाएका केही कुरा अन्तिममा बाँकी छन् भने भनिदिनुहोस् न हाम्रो दर्शकवृन्दलाई।
अब सोध्न र भन्न छुटाएका त हजारौँ छन्, त्यो गनेर र गरेर साध्यै चल्दैन यहाँ भनेर होइन।
हजुर
अहिलेलाई विशेष चाहिँ त्यही हो, धुर्मु सुन्तलीको त्यो रङ्गशालामा, भरतपुर महानगरको रङ्गशालामा 77 जिल्लाका नागरिकले आफ्नो पसिना नखन्याउनुहोस्, आफ्नो ठाउँमा विकास गर्नुहोस्, आफ्नो पालिकाभित्र मात्रै डोनेसन गर्नुहोस्, जे जे गर्नु छ जहाँ काले पनि।
हजुर
भरतपुर बनाउँछ भने सरकारले बनाउँछ, प्रचण्डको जिल्ला छ, रेणुदालको जिल्ला छ होइन।
हजुर।
र त्यो युनिभर्सिटीमा आस्नका लागि तपाईँहरू तल्लीन कोही पनि नभइदिनुहोस्, नबुझेकाले बुझ्ने प्रयास गर्नुहोस्, बारम्बार बुझाइएको छ कुरा, त्यति गरिएको छ। र अब देश त्यो मात्रै बिग्रिएको छैन, हजारौँतिर बिग्रेको छ। के कस्तो व्यवस्था ल्याउँदाखेरि देश बचाउन सकिन्छ, बनाउन सकिन्छ, तपाईँले पनि धेरै प्रश्न ठडाउनु भयो। ती कुरालाई के गर्दाखेरि हामीले चाहिँ टड्कारो रूपमा अगाडि बढाउन सक्छौँ, त्यसमा नागरिकहरू सचेत भइदिनै पर्ने अवस्था आएको छ। सिंहदरबार र हाम्रो देशको सरकार हाम्रा लागि छैन, विदेशीका लागि छ, खुल्ला रूपले भन्दैछु मैले। हस्, नमस्कार।
हजुरले हामीहरूलाई अमूल्य समय दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।